हेलो, गुड मर्निङ सबैजनालाई। Happy new year 2026। सबैजनालाई इङ्ग्लिस नयाँ वर्ष 2026को धेरै धेरै मङ्गलमय शुभकामना। हाम्रो त चाहिँ नयाँ वर्ष आउनै बाँकी छ साथीहरू। अनि सधैँ चाहिँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु। म रेशमा राई। होप you guys सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनका साथ नयाँ दिनको नयाँ भिडियो स्टार्ट गरिसकेँ साथीहरू। म चाहिँ आज नयाँ नयाँ वर्षको दिन अनि आज अलिकति, आज के हो, थर्सडे, आज बिहिबारको दिन पनि परेको भएर म चाहिँ बुढानीलकण्ठ जानु लागेको, मन्दिर बुढोसँग एकछिन यसो दर्शन गरी आउँ भन्ने कुरोबाट हामी जानु लागेका छौँ साथीहरू। अब आज दिनभरि के के हुन्छ, कृपया तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नछुटाउनु होला भन्दै मेरो भिडियोलाई अगाडि बढाएँ साथीहरू। ल गाइस, बुढो र म चाहिँ हिँडिसकेका छौँ। हेलो बुढो, good morning, welcome,
Hello, good morning. Welcome, welcome.
happy new year, Angrezi happy new year.
Happy new year, happy new year.
हाम्रो चाहिँ न्यु इयर आउनै बाँकी छ, अङ्ग्रेजी चाहिँ ह्याप्पी न्यु इयर। हामी चाहिँ हिँडिसक्यौँ, यता चेपचेपको बाटो छ। ओहो, कति धेरै जाडो हौ।
फोन चाहिँ जोगाउनु है, फोन चाहिँ जोगाउनु है,
हजुर, फोन त जोगाइहाल्छु नि। कति धेरै जाडो हो, हातले त फोनै समाउँदैन जस्तो छ, त्यस्तो कक्क भइरहेछ।
धेरै भिड। ए त्यस्तै हो, एकदमै गाह्रो पर्छ नि
घाम निस्केको बेला हिँडेको हिँड्नु त
यतिखेर, चिसै छ नि त।
यस्तो फेरि चेपचेपको बाटो छ। हेलो सिलेलुलु, ह्याप्पी न्यु इयर भनेको मैले देखेको छैन।
त्यो त अहिलेको भाइरलै हो नि त डाइलगहरू।
भाइरल रहेछ फेरि त्यो सुलुलुलुले त। के अरे, अबदेखि म रिल्स बनाउँदिनँ भन्ने देखेको थिएँ अघि बिहान त। अबदेखि म रिल्स बनाउँदिनँ, सबैजनाले मलाई माफ गरिदिनु होला भन्दै थियो त।
किन हौ, किन हौ त्यस्तो, किन हौ?
खोइ रिजन त थाहा भएन। ओहो, कति जाडो हो। अब मन्दिरमा गएर भेटौँ है। जाडोले मेरो हात काम्यो।
यहीँ हो गफ गर्दै हिँड्ने। मन्दिरमा त अब के, मन्दिर त अब सबैले देखेकै हो।
गफ गर्दै हिँड्ने हो। ल ल, गफ गर्दै हिँड्नुहोस् त, म फर्किदिउँला।
यो कृष्ण माइलो होइन, कृष्ण माइलो, कृष्ण माइलो।
हो त रहेछ त, कता हिँडेको मान्छे?
ओ माइलो, आमा यार, गो माइला हो कि जस्तो चाहिँ लागिरहेको थियो कि।
हामी माथि हिँडेको बुढानीलकण्ठ।
मन्दिरसम्म हिँडेको हौ माइला। अँ, कहाँ हिँडेको?
कता माइला?
कामतिर? कहाँ छ अहिले काम? ए यो उँधो तल।
हाम्रै गाउँले पो रहेछन्। पो रहेछ भनेर यसो हेर्छु नि, आफ्नै गाउँले पो रहेछन्। तलदेखि हेर्दै हेर्दै आएको त माइलो त।
के छ माइलो? अनि कपनतिर आइँदैन आज भोलि?
कपनै त हो नि यो, होइन त?
ए कपनतिर भनेछु।
के बोल्या, के बोल्या?
ए म त कपन, यो त कपन होइन जस्तो लागिरहेको रहेछ के।
कपनै त हो नि यो, कपनै हो। हाम्रो भेटघाट मात्रै नभएको हो, आइराख्नु भएको छ उहाँ।
यस भेटियो, आफ्नै टोलीलाई भेटिराखिदियो के फेरि।
गाई तलदेखि मैले हेर्दै हेर्दै चाहिँ आएको थिएँ, बट त्यसको मिरर हेर्दा चाहिँ एक बाइकको जस्तो, फेरि त्यसको बडी चाहिँ हेरिनँ रहेछु कि। अनि यसो हेर्दै हिँड्छु, बिस्तारै बिस्तारै हिँडिरहेछ। ए मैले भ्लग गरिरहेको छु, मेरो सिटी हानिरहेछ भन्ने लागिरहेको त आफ्नै गाउँको आफ्नै भाइ पो रहेछन् है बाबारे। तपाईँले चिन्नुभएको, त्यहाँबाट क्रस गरेपछि चिन्नुभएको होइन?
क्रस गरेपछि चाहिँ ठ्याक्कै यसो हेरेको माइला हो कि जस्तो लाग्यो के, कृष्ण माइलो।
म त तपाईँले माइला होइन भनेपछि यसो फर्केर हेर्दा पो माइलो रहेछ।
अनि ठ्याक्कै यसो हेरेको, धेरै पछि भेट्यो भनौँ न।
आफ्नै गाउँले पो रहेछन् है। धेरै पछि, after long time, after long time म यो धुप किन्न गएको, यहाँ दिदीले मलाई फ्रीमा दिनुभयो। हेर्नु त, मलाई 10 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको दिनु न भनेर मागेको, मागेर चलाइने भयो।
यो पनि
हेरौँ त, पैसा लिनु भएन उहाँले।
ठिक छ, ल धन्यवाद। हामी चाहिँ भित्र इन्टर गरिसकेका छौँ। यहाँ चाहिँ सबै ठाउँ चाहिँ मन्दिरको भिडियो गर्न चाहिँ पाउँदैन, बाहिर बाहिरको चाहिँ पाउँछ भनौँ न। यता यता बुढा नीलकण्ठ मन्दिर, सबैको रक्षा गरून्। म पनि मन्दिरको घन्टी बजाइदिउँ। नयाँ वर्ष भएर होला सबैजना आइरहेछ। इङ्ग्लिस नयाँ वर्ष भए पनि इङ्ग्लिस नयाँ वर्षको पनि हल्का फुल्का क्रेज छ रहेछ नेपालमा। मलाई त्यस्तो धेरै खास चाहिँ लागेको छैन, तर पनि गाइस ठिक छ, सबैको नयाँ वर्षलाई सम्मान गर्नुपर्छ होइन गाइस?
लाइनै रहेछ त आज पनि।
ठिक छ, के गरौँ, बाहिर बाहिर घुमौँ, बाहिर बाहिर घुम्यौँ नि त हामी।
अँ ठिक छ एकदम। बाहिर बाहिर जाउँ ल ल यसरी, अब यसरी यहाँबाट गरौँ, यहाँबाट यसरी गरौँ, एक घन्टा गरौँ, त्यसपछि धुप हालौँ ल।
यत्रो लाइन छ है, यत्रो लाइन छ। ओके भाइ, देख्न सक्नुहुन्छ।
हात कहाँ छ? आउँछ
अस्तिको पालि चाहिँ हामी भित्रै गएर गरेका थियौँ, अब आज चाहिँ अलिकति भिडभाड नै छ, त्यही भएर हामी चाहिँ
म त बाहिरैबाट गरिदिएँ है लु।
फेरि अर्को पालि आउँदा हामी भित्रै जान्छौँ है गाइज। त्यस्तो छ गाइज कुरो चाहिँ। तिर एउटा मजाले एक राउन्ड हान्ने होइन बुढी?
अँ एक राउन्ड हाल्नु। भेटी चाहिँ कहाँ राख्ने?
हजुर हिँड्नु न, हिँड्नु, अहिले राखौँला। यता पनि राख्दा भयो, यता चाहिँ भेटी राख्ने ठाउँ यहाँ राखे पनि भयो, हुन्छ, ठिक छ।
यहीँ राखौँ है, भेटी चाहिँ नदेखाउँ है।
ल यता छ है भित्रबाट आउने ठाउँ चाहिँ हाम्रो ठ्याक्क लाएर, उताबाट हो भने चाहिँ यस्तो थियो, ठ्याक्क लाएर यसरी आउने हो। हामी चाहिँ भित्र गयौँ न, सर सर यतैबाट घुम्छौँ।
फुल हामीसँग अझै जीवित छ यो फुल। म एउटा बुके बनाएर देखाउँछु तपाईँलाई।
ल यस्तो परिवारहरू यहाँ टन्न आउँदो रहेछ। यस्तो परिवारलाई दाना खुवाउने हिसाबले आउनु भए पनि हुन्छ है गाइस। तपाईँहरू त्यो परिवारहरूलाई, बिचरा परिवारलाई दिन्छन् यहाँ मान्छेहरूले टन्न टन्न। के भएको र
बुके
बुकी मलाई होइन नि बुढी, यो फटार फटार नगर्नु नि।
होइन के, मन्दिरलाई हो।
ए मन्दिरलाई ल
मैले त देखाएको पो त क्यामेरामा।
ल ल, म त मलाई देखाएको, मलाई दिनुभएको हो कि भनेर नि।
कति लामो त नि।
मन्दिरको यो घन्टी चाहिँ ठुलो छ यहाँनिर, यस्तो छ गाइस। त्यहाँबाट चाहिँ उता मेन मन्दिर देखिन्छ है, मूर्ति। यहाँबाट चाहिँ यसरी यसरी देखिन्छ यहाँबाट।
हातले लगाइदिनु न
टिका यस्तो गर्नु न, अलिक यता आउनु त, अलिक अगाडि अगाडि आउनु न, अगाडि ठेलिनु न।
यस्तो
बा
भयो, राम्रो भयो, बस्यो।
खतरा भयो, बस्छ के बस्छ, भयो भयो ठिक छ, हो अच्छा छ।
टिका माथि नै भयो कि के हो?
ल हामी चाहिँ दर्शन गरी पनि सक्यौँ। अब यहाँ धुप बाल्छौँ गाइज, अनि हामी चाहिँ निस्किन्छौँ। आज अलिकति मान्छेहरू धेरै आउनु भएको रहेछ। अस्तितिर त हामी प्राय जहिले पनि हप्तामा एकचोटि आइरहेको छौँ यहाँ, तर अलि मान्छे कमै हुनुहुन्थ्यो। आज चाहिँ अलिक टनाटनै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
यो ठाउँमा।
हाम्रो पूजा सकियो, अब हामी घर हिँडेको, गेटबाट निस्केको। बाई बाई। ल बाई बाई मन्दिरलाई, अब हामी निस्क्यौँ।
गाडी आउँदैछ है।
यो नाप्नु है हजुर,
ए हराउँदैन नि, हराउँदैन।
उताबाट गाडी आउने, हामी यहाँबाट निस्किने, झन्डै हामी ठोक्यौँ।
हो नि, तर ठोक्यौँ न नि।
उहाँले त तर यसरी बेर्नु त यसरी नजर राम्रो किन करके किन करके नजर लाउनु यसरी। कहाँ छ हौ खजनाहरू छ त्यो भित्र?
ल है, यहाँ छ नि।
ए ल अब हामी लाग्छौँ।
ओके गाइस, हेरिदिनु भयो, धन्यवाद धेरै धेरै।
मेरो भिडियोमा अघिको साउन्ड चाहिँ अलिकति क्लियर सुनिएन रहेछ, मैले यहाँ साउन्ड चाहिँ मिलाएर हिँडेको छु, कस्तो सुनिन्छ don't mind for that. मैले मेरो निम्ति हजुरहरूलाई राम्रो, एकदम राम्रो देखाउने प्रयास गरेको हो साथीहरू, सम्भव भएन, त्यसको लागि सरी। अब चाहिँ म राम्रो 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 बनाउँदै म के भन्छ कोसिस गर्दैछु राम्रो बनाउने। अब म अलिकति सिक्ने क्रममा छु क्या साथीहरू, सिक्दैछु सिक्दैछु है बुढो,
हस् हस्,
सिकाउनु ल तपाईँले पनि।
ल ल
तर तपाईँले सिकाउँदा मलाई किन होला रिस उठ्ने छ?
है,
मलाई अरू कसैले, मैले नजानेको छु अनि अरू कसैले सिकाइरहेको छ भने मलाई किन रिस उठ्नुपर्ने? किन किन सिकाउने कुरो त राम्रो हो नि त, सिक्नुपर्छ, त्यो त राम्रो कुरा हो नि त। तर मैले चाहिँ किन रिस उठ्नु? वाइ? धेर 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 त्यस्तो घमण्डी हुने होइन केटी, म आफैले आफैले भनेको, तर मेरो मनले चाहिँ भन्दैन किन, why why?
खोइ खोइ खोइ, झापड हान्नुपर्ने होला हौ, एक दुई झापडमा हान्नुपर्छ अनि ठिक हुन्छ होला।
के बोल्या के बोल्या? म नजान्नु त्यो मेरो गल्ती हो,
कुन त?
म नजान्नु मेरो गल्ती होइन, मलाई नबुझ्नु त्यो मान्छेहरूको गल्ती हो। बुढो गफ गर्दै हिँड्नु त।
हजुर, म बाइक पनि चलाउँदैछु नि त।
ल ल ठिक छ, तपाईँ बाइक चलाउनु, राम्रोसँग चलाउनु, म गफ गर्छु।
ल
राम्रोसँग बाइक चलाउनु हो, त्यहाँ माछा मार्ने मान्छे तिमी।
राम्रोसँग चलाउँछु हो म।
गाइस ल घर आइपुग्यो फाइनल्ली। बुढो घर आइपुग्यो, दर्शन गरियो होइन त?
हजुर आइपुग्यो। बिहान त लास्टै जाडो यार, अति नै जाडो।
जाडो है, के हो सिगान नि तान्दै हुनुहुन्छ त, जाडोले सिगान आयो क्या चिसोले।
अनि चिसोले सिगान झरेकै त थाहा हुँदैन, नाकबाट रगत झरेर अनि त्यस्तो हुन्छ होइन।
ल ठिक छ, मेरो पनि यहाँ सिगान झरेर यी फ्रिज भइसक्यो सिगान। ल साथीहरू, मेरो मन्दिरको यात्रा सकियो, यति समय हो आजको भिडियो। Thanks for watching भन्न चाहन्छु है त। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ एकदम गर्नु पर्यो कि साथीहरू। मेरो लाइक, कमेन्ट, सब्सक्राइब नै छैन साथीहरू, हेरेर यत्तिकै नछोडिदिनुहोस् न हौ, सब्सक्राइब पनि गरिदिनुहोस् प्लिज के। यति भन्दै
सब्सक्राइब चाहिँ एकदम धेरैभन्दा धेरै गरिदिनु होला है हजुर। यत्रो यस्तो
फेरि फेरि भन्नु त, फेरि भन्नु त।
सब्सक्राइब चाहिँ मेरो बुढीको युट्युब च्यानललाई धेरैभन्दा धेरैले गरिदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू बनाउन ऊर्जा मिलोस् होइन। त्यही त हो नि। सब्सक्राइब गर्दा हजुरहरूको पनि पैसा लाग्दैन। हजुरहरूले यसो एउटा सब्सक्राइब बटनमा क्लिक गरिदिनु भयो भने त्यसले चाहिँ भोलि पर्सि मेरो बुढीको युट्युब च्यानल ग्रो हुनलाई पनि अलिकति सहयोग गर्छ। अनि राम्रो राम्रो भिडियोहरू पनि आउँछ नि त, त्यही भएर।
त्यही हो साथीहरू, सब्सक्राइब गर्नलाई पैसा चाहिँ लाग्दैन, तर यो बुढी अम्ठोलाई चाहिँ, यो औँलालाई चाहिँ अलिकति दुःख दिनुपर्ने हुन्छ। यसरी थिच्दा अलिकति दुःख हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले मेरो लागि त्यति दुःख गरिदिनु पर्ने भयो साथीहरू, त्यति मात्र। ल thanks for watching. यति भन्दै मेरो भिडियोलाई आजको लागि चाहिँ यहीँ एन्ड गर्छु। नेक्स्ट टाइम अर्को भिडियो आइ नै हाल्छ। साथीहरू, कृपया धैर्य गरेर बसिदिनु होला। बाई बाई, शुभ दिन।